स्वागत छ नेप्से अपडेटमा। आज नोभेम्बर 27 है त। र आज भोल्युम त्यही लगभग हिजोकै तुलनामा जस्तै सेम छ, लगभग अलिकति कम होला तर सेम लगभग उस्तै उस्तै छ है। म यहाँ आउँछु, तर त्यो आउनुभन्दा अगाडि हामीलाई धेरैजनाले मलाई कमेन्ट, दुई तिनजनाले कमेन्ट गर्नुभएको थियो। के कमेन्ट गरेँ नि, जस्तै कुनै पनि सेयर किन्यो भने नि अलिक मान्छेहरूलाई चाहिँ कन्फ्युजन भएको रहेछ क्या साथीहरूलाई। म एकचोटि देखाउँछु ल। म आज पहिला सागरलाई देखाइहाल्छु पहिला है, सागरलाई देखाउँछु अनि त्यसपछि म तपाईँलाई त्यो पनि भनिदिइहाल्छु है त। आइपिओ लिस्टिङ भएको स्टक जहिले हेर्नु है त, यहाँ कतिजनाले किन बेचेको छ आज हेर्नु, 287 इन्टु 10 भनेपछि आज बेच्नेमा को छ, खालि 10 कित्ती मात्र छ मान्छे, 10 कित्तीले बेचेको छ। किनभने हेर्दा 200 287 इन्टु 10 हो। यहाँ अरू बाहिर जो जसले किनेका थिए अस्ति अस्ति, जस्तै आइतबार किन्नेले कहिले आउँछ आइतबार स्क्रिप्ट तपाईँलाई थाहा छ? आइतबार किन्ने मान्छेको कहिले आउँछ स्क्रिप्ट? त यसमा धेरैजनालाई कन्फ्युज रहेछ है। हेर्नुहोस्, तपाईँको स्क्रिप्ट तपाईँको खातामा कतिखेर आउँछ थाहा छ? आफ्टर 72 our, 72 घन्टापछि हुन्छ। 72 घन्टे ट्रेडिङ हो यो, जुन हामी ट्रेडिङ गर्छौँ नि, 72 घन्टे ट्रेडिङ भन्छ यसलाई है के। अब हेर्नु, जसले आइतबार सन्डे किन्यो नि हो, मन्डे के हुन्छ? 24 आवर हुन्छ हो। ट्युसडे के हुन्छ? ट्युसडे 48 भयो हो। वेडनेसडे कति भयो? 72 आवर हो। अब कहिले आउँछ? वेडनेसडे आउँछ। तर वेडनेसडे कति आउँछ? आफ्टर जुन ऊ हुन्छ नि के अरे, आफ्टर 3 PM आउँछ। जेनरली मेरोमा चाहिँ 5 बजीतिर आउँछ, 5 बजीतिर आउँछ रातिको टाइम है। त्यस्तै 4-5 बजी आउँछ क्या, 5-6 बजीतिर आउँछ। अब तपाईँले अब बुधबार त आउनु त आउँछ, ठिक हो, तर के गर्नुहुन्छ? बेच्न पाउनु भयो त? मैले कुरा गरेको छु, बेच्ने कुरा गरिरहेको छु। तपाईँले कहिले बेच्न पाउनुहुन्छ? बेच्न पाउनुहुन्छ थर्सडे मात्र, बुझ्नुभयो? त्यस्तै मन्डे किन्नेको यस थर्सडे आउँछ, ठिक हो। थर्सडे कतिखेर आउँछ? यतिखेर आउँछ। ए अहिले मैले जतिखेर भिडियो बनाउँदैछु नि 5 बजे, 4-5 बजीतिर हो, यतिखेर आउँछ भिडियो। अनि बेच्न पाउनु भयो तपाईँले? अब तपाईँले कहिले बेच्नुपर्ने हुन्छ? सन्डे बेच्नुपर्ने हुन्छ है त। सो याद गर्नु, तपाईँले किनेको 72 घन्टापछि आउँछ, 72 घन्टाको आउँछ, तर 5 बजीतिर आउँछ, याद गर्नु होला है त। सो अब हामी सागर डिस्टिलरीमा जाउँ, फेरि एकचोटि जाउँ सागरमा। सागरमा सेलिङ अर्को हप्ता आउँछ, बुझ्नुभयो? अब मैले चाहिँ यो मलाई इन्ट्रेस्ट छैन यो आइपिओमा होइन, अब टपमै बेच्ने भनेर मलाई इन्ट्रेस्ट त्यति खास त लाग्छ छैन। म अब मैले चाहिँ मेरो चाहिँ सेकेन्डरी मार्केट हो मेरो मेन भनेको, त्यसैले म चाहिँ बेचिदिन्छु है। र मैले बेच्ने भनेको चाहिँ मेरो टार्गेट चाहिँ 15,000 हो है। सो म चाहिँ सोमबार बेचिदिन्छु। मैले चाहिँ सोमबार बेच्ने भएर गरेको छु, बेचिदिन्छु, सोमबार बेच्छु म चाहिँ है। मेरो टार्गेट एचिभ हुन्छ, सोमबार बेचिदिन्छु। त्यसपछि मलाई 20,000 पुग्यो भने पनि मलाई मतलब छैन यो है, कति पुग्छ। तर यो हप्ता सेलिङ चाहिँ आउँछ, यति थाहा छ मलाई है। र तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुभयो भने यहाँ देख्नुहुन्छ SAGAR सागर होइन। यसरी होल्डिङ हेरौँ भने अब हेर्नुभयो भने यहाँ हेर्नु त 96 तानिसकेको छ, 66 तानिसकेको छ, 64 पनि तानिसकेको छ है। तर यो सबै सेलिङ आउँदैन, किनभने जस्तै आज किन्ने, आजको के छ, आजको हेर्नु, आज किन्नेको सेलिङ कहिले आउँछ भने आज कसले उठाएको छ? एउटाले उठाइदिएको छ, हेर्नु 96 मात्र उठाएको छ, अरूले किन्न सकेको छैन। किनभने 96को सबभन्दा ठुलो प्लेस अर्डर यसले नै हालेको छ, सबभन्दा चाँडै हालेको यसले। र कति हालेको छ प्लेस अर्डरमा? 13.2 हालेको रहेछ होइन, 1333.2। यसको प्लेस अर्डर एक्जिक्युट नभइकन अरूको एक्जिक्युटै हुँदैन है। सो यसले किनेको छ। अब यसले सेलिङ आज अब कहिले दिन्छ सेलिङ? यसको सेलिङ कहिले आउँछ? सन्डे आइपुग्छ, यसको सन्डे 3-4 बजीतिर आउँछ। सो यसले सेलिङ कहिले दिन्छ? मन्डे दिन्छ। सो मलाई लाग्छ, जहाँसम्म लाग्छ मन्डेबाट सेलिङ आउँछ, जुन मेरो पोइन्ट 3 नै हो। फेरि मैले सेल गर्ने पनि मन्डे नै हो जस्तो लाग्छ है, तर सन्डे पनि सेल गर्न सक्छु म चाहिँ है। तर मैले सेल गर्ने भनेको कि सन्डे हो कि मन्डे हो, त्यो हेरेर म सेल गर्छु। ओके, भयो यति भयो, 13-14 हजार रुपियाँ आयो भने पुगिहाल्यो है आइपिओको। र यो पनि छ, एसएआइएल पनि मलाई परेको छ, अब त्यसलाई पनि ट्र्याक गर्नुपर्छ। अहिले त सेलिङ आउँदैन। एसएआइएल हेर्नुभयो भने धेरै छैन गएको, यसले पनि 49 जनाले बेचेको छन् है, 10 किताबले बेचेको छ। ओके, अहिले आत्तिनु पर्दैन। यो पनि हेरिहाल्नु नि कतिजना रहेछ। युएआइएल ए होइन त, एसएआइएल पो त, एसएआइएल पो त्यो त। सो एसएआइएल एकजनासँग मात्र रहेछ, 64सँग रहेछ, 690 किता, अरूसँग त्यति खास छैन। सो मजाले यो पनि 1000कै ऱ्याङ्किङमा जान्छ एसएआइएल, किन फन्डामेन्टली साउन्डिङ रहेछ क्या यहाँ हेर्नुभयो भने फन्डामेन्टली साउन्डिङ छ भनेपछि यो 1000कै छेउछाउमा पुग्छ यो पनि है।
सो यसमा पनि ठिकै छ, ओके। र अब आजको यहाँ एनालाइसिस गरौँ है त। यहाँ हेर्नु, आजको एनालाइसिस गरौँ, हामी कहाँ पुग्दैछौँ हेर्नु त। We are very near, हामी एकदम त्यही जोनमा पुग्दैछौँ जुन जोनमा जेनजीको आन्दोलन भएर सेलिङ आएको जोन छ, त्यही जोनमा हामी पुग्यौँ अब हो। हेर्नु, जुन दिन जेनजीको आन्दोलन भयो मार्केट घट्यो र त्यसपछि बाउन्स ब्याक गरेर मार्केट गयो नि, हो यो रिजनमा सेलिङ आएको थियो। अब त्यही रिजनमा हामी पुग्दैछौँ। यही हो जोन भनेको, एकदम इम्पोर्टेन्ट जोन भनेको। तपाईँलाई मैले पहिलेदेखि भनेको थिएँ नि, एक महिनादेखि भनेको थिएँ यो जोनमा इम्पोर्टेन्ट छ है, यो जोन त्यत्तिकै बनेको छैन, यो जोन अझ इम्पोर्टेन्ट छ, यहाँ सेलिङ पनि छ है त। अब हुनुपर्छ के भने अर्को हप्ता यो माथिभन्दा माथि बस्न थाल्यो भने, यसरी ग्रिन क्यान्डल यसरी माथि बस्न थाल्यो भने र भोल्युम पनि यही अनुपात अब योभन्दा धेरै आयो भने it's good indication हो कि यो माथि जान्छ भन्ने है। तर अब के भयो, अब यहाँ चाहिँ अप्पर विक बन्न थाल्यो भने, अप्पर विकवाला क्यान्डल बन्न थाल्यो भने यो के हुन्छ भने, के हुन्छ, यो चाहिँ तल आउने सङ्केत गर्छ है त। र हेर्नु त आज के भन्यो, हरियो क्यान्डल बनाऊ होइन, भनेपछि यो अब मैले यो विकलीमा हेरेँ भने तपाईँले हरियो क्यान्डल देख्नुहुन्छ पुरै, हेर्नु त यहाँ त पुरै तपाईँले हरियो क्यान्डल देख्नुहुन्छ, किनभने आज पनि हरियो क्यान्डल बनायो नि त, के आज रातो बनेको भए अलिकति अप्पर विक बन्थ्यो यहाँ, तर यहाँ आज पनि के छ, विक पनि बनेको छ है। सो हामी एक्ज्याक्टली सेलिङ जोनमा छौँ अब है, एकदम भन्यो नि क्रुसियल जोनमा छौँ। यही हो मैले भनेको तपाईँलाई 2680 को छेउछाउ भनेको थिएँ नि, हेर्नु हामी we are near 2680 को क्रुसियल जोनमा छौँ अब है। अब अर्को हप्ता थाहा हुन्छ के हुन्छ भनेर है। सो त्यो भयो। अब तपाईँहरूको स्टकहरू सर म एकचोटि लिइहाल्छु ल, अब म भोलि भिडियो बनाउँदिनँ, पर्सि आउँछ ल। सोमबारको पनि बिहिबार आउँछ, हो सोमबारको बिहिबार आउँछ, तर बिहिबार 5 बजी आउँछ गुरु। तपाईँले के काम है, के काम भनौँ न, 5 बजी आएर बेच्नुहुन्छ कहिले? तपाईँले बेच्ने कहिले हो, कहिले हो? शनिबार, सरी सन्डे है। सिएलआई एपिआई भन्ने एउटा मात्रै भन्छु ल, सिएलआई अथवा एपिआई भन्दैछु ल। एपिआई हेर्नु है त, एपिआईको हेर्नु है त, एपिआईको एउटा भनिदिइहालेँ मैले साथीको एपिआई। सो एपिआईमा एकुमुलेसन छ बुझ्नुभयो एपिआई। सो एपिआईमा एकुमुलेसन छ र तपाईँको याद गर्नु होला सेलिङ जोन कहाँ छ हेर्नु भने यहाँ हेर्नुभयो भने यो जोनलाई तपाईँ जहिले विचार गर्नु, हेर्नु यो जोन, यो जोन, यो जोन, यहाँ मैले देखाउनु यहाँ देखाएको छु, यो जोन हेर्नु त, योभन्दा माथि के छ, सेलिङ छ है, योभन्दा माथि सेलिङ छ। योभन्दा यहाँ हेर्नु त, यो जेनजीको आन्दोलन चाहिँ घटेको जोन हो, त्यो चाहिँ माथि बढ्यो, यहाँ सेलिङ आयो, सेलिङ आयो, सेलिङ आयो, अहिले फेरि माथि गयो र अलिकति जस्ट स्लाइटली माथि छ है। स्टिल अब तपाईँले हेर्नु भोल्युम पनि अब त्योभन्दा अलिकति माथि नै भोल्युम पनि अलिकति ठुलै छ, तर एभरेज भोल्युमभन्दा कमै छ। देखाउँ ल एभरेज भोल्युम कहाँ छ, एभरेज भोल्युमभन्दा कमै जस्तो लाग्छ मलाई चाहिँ, एकचोटि चेक गरौँ, कमै जस्तो लाग्छ, हेरौँ है त। होइन एक्ज्याक्टली ल ल छेउछाउमै छ एभरेज भोल्युम, ओके गुड रहेछ। सो जस्ट माथि क्लोज भयो जस्तो देखिन्छ, which is very good है, अलिकति गुडै छ, पोजिटिभ छ है, धेरै पोजिटिभ नभए पनि स्लाइटली पोजिटिभ चाहिँ म यसमा छु एपिआईमा है। सो एपिआईमा तर यहाँ के छ भने एकुमुलेसन, हाइली एकुमुलेसन छ। हेर्नु एपिआई हेर्नु त, एकुमुलेसन यहाँ कसले छ, 28 को छ 14 लाख किता, 34 को छ 8 लाख किता भने भन्दा बेसी छ, 8,16,000। र 28 र 34 तपाईँ हेर्नुभयो भने 28 जस्ट प्राइस टु प्राइस चाहिँ छ जस्तो देखिन्छ, र अर्को पनि अलिकति लसमा छ। सो ढिलो चाँडो माथि उड्छ, यो पनि माथि उड्नेवाला स्क्रिप्ट छ है, तर अब आजको भोलि उड्दैन, तर उड्ने चाहिँ माथि उड्छ है। सो फर्स्ट सेलिङ जोन भनेको यही जोनमा हुन्छ, र सेलिङ सेकेन्ड भनेको चाहिँ हामी यही जोनमा पुग्छौँ फेरि। सेकेन्ड सेलिङ जोन भनेको 326तिर समवेयर। डोल्टीको डिलर सेलिङ टाइम, ओके डोल्टी हेरौँ ल, डोल्टी डोल्टी डोल्टी। सो डोल्टी पनि अब हेर्नु भने यही जोन योभन्दा माथि सेलिङ छ, हेर्नु योभन्दा माथि भनेको सेलिङ छ, हेर्नु त योभन्दा माथि यो जेनजीको आन्दोलनको कुरा इफेक्ट हेर्नु, यहाँभन्दा माथि सेलिङ छ, अहिले पनि हेर्नु ठ्याक्कै त्योभन्दा माथि के छ, सेलिङ छ। सो तपाईँ कहाँ हुनुहुन्छ अहिले, सेलिङ जोनमा हुनुहुन्छ, किनभने सेलिङ जोनमा कहाँ पुगेको छ, नेप्से पनि सेलिङ जोनमै पुगेको छ, र सबै स्क्रिप्टहरू पनि सेलिङ जोनतिरै पुगेको छ। अब यही जोनमा हो तपाईँले अब सेलिङ जोनमा पुग्यो भने मैले आज पनि ग्रुपमा मैले भनेको थिएँ क्या होइन, कुनै पनि स्क्रिप्ट याद गर्नु होला है त, कुनै पनि स्क्रिप्ट है, मैले धेरैजनाको प्रब्लम देखेको छु, त्यसैले मैले भन्दैछु है त। कुनै पनि स्क्रिप्ट सप्लाई जोनमा पुगेपछि हेर्नु, सेलिङ जोनमा कुनै पनि स्क्रिप्ट पुगेपछि तपाईँले किन्ने कतिखेर हो, यहाँ किन्ने होइन, यहाँ पुगेपछि किन्ने होइन है, कि यो माथि क्लोज हुन थाल्यो भने र भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि आउन थाल्यो भने अब किन्दा हुन्छ तपाईँले हैन। तर यो जोनमा जबसम्म हुन्छ नि तब किन्ने होइन है। यो जोनमा अब जस्तै बेरिस क्यान्डल बनाउन थालेको छ, जस्तै अप्पर विक बेला क्यान्डल बनाउन थालेको छ, लामो लामो अप्पर विक बनाउन थालेको छ भने अनि तपाईँले किन्नु चाहिँ अब जोनमा नकिन्नु कहिले पनि है। सो सेलिङ जोनमा गएपछि नकिन्नु कि माथि क्लोज हुन थाल्यो र एभरेज भोल्युम पनि राम्रो आउन थाल्यो भने त्यो बेला किन्न सक्नुहुन्छ कि तल आएर अब वेट गर्नुपर्छ हैन। यो जोनमा किन्नु हुँदैन, नो ट्रेड है। सो अहिले के हुन्छ, ठ्याक्क त्यही क्लोजमा छ। अब हामी ट्रेड गर्दैन यो जोनमा, किनभने सप्लाई जोनमा पुगेको स्क्रिप्टको हामी वाच गर्नुपर्छ। हामीले चाहिँ के गर्ने, वाच गर्ने, कसरी क्लोज भइरहेछ क्यान्डल, माथि माथि नै क्लोज हुन्छ भने क्यान्डल गुड इन्डिकेसन हो माथि जाने, नभए हामी तल आएर वेट गर्छौँ तल हैन। किनभने तपाईँले यो जोनमा सेलिङ जोनमा किन्नुभयो भने के तल आयो भने त फस्नु भयो नि त, कि तल आएर किन्ने कि माथि जस्ट क्लोज भएर माथि गयो भने चाहिँ किन्न थाल्ने। एसएचएल को SHL, okay, SHL Soaltee hotel. So यसलाई मैले मार्कलाई हटाउँछु ल, यसले कन्फ्युज गराउँछ। सो सोल्टी होटेल जेएनजीको आन्दोलन भएको जोन हेर्नु यहाँ छ होइन। अब योभन्दा माथि टेकेर यसमा टेक्न थालेको छ हेर्नु त। अब यसमा टेकेर थाल्नु भनेको चाहिँ राम्रो हो र यहीभन्दा माथि क्लोज हुनु, मैले अघि तपाईँलाई त्यही भनेको सप्लाई जोनमा हेर्नु, यो सप्लाई जोन थियो यसको हो, यो जोन हेर्नु त, यो जोनदेखि यो जोन, यो जोन सप्लाई जोन हो। अब यो जोनमा बस्दाखेरि क्यान्डल किन्ने होइन कि तल आएर किन्नु पर्यो कि माथि बस्न थाल्यो भने किन्ने। सो यसले के इन्डिकेसन गरेछ नि, यो माथि बस्नै थालेको छ, माथि बस्दैछ, तर त्यो बेला करेस्पोन्डिङ भोल्युम पनि के हुनुपर्छ, मैले के भने त्यो बेला जब माथि जान थाल्छ एभरेज भोल्युम पनि राम्रो आउनुपर्छ है। तर यहाँ हेर्नु त भोल्युम अस्तिको हप्ताभन्दा यो हप्ता कम आएको छ, which is negative है। यसमा पनि भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि आउन थालेको भए होइन, यसरी राम्रो भोल्युम आउन थाल्यो which is positive, तर यो भोल्युम चाहिँ नेगेटिभ छ। ओके, ESPL को WSL ESPL Excel development bank हो 455। ओके, ESPL 455 ए होइन यो वेस्टर्न। सो अब यहाँ चाहिँ केही न केही अब यो सायद यसको लकिङ खुलेको जस्तो देखिन्छ। म यसलाई भोल्युमलाई पनि हटाइदिएँ एकछिन। भोल्युम ह्याप्पी आएको छ हेर्नु त, बाइङ ह्याप्पी देखिन्छ हो। त्यो 3 दिन हेर्नु त, यो 3 हप्ता, 1 हप्ता, 2 हप्ता, 3 हप्ता ह्याप्पी बाइङ देखिन्छ है। म भोल्युमलाई हटाउँछु ल एकछिनलाई। सो हेरौँ न ह्याप्पी बाइङ देखिन्छ। यो जोन भनेको चाहिँ के भयो, यसको बटम बनायो है, यो जोनमा यसको डिमान्ड छ। सो तर यो जोनमा सेलिङ छ फेरि है, यो जोनमा चाहिँ सेलिङ छ। अब तपाईँ सेलिङ जोनमा पुग्दै हुनुहुन्छ 460, 460 भन्दा माथि हेर्नु, यो अहिले 460 मा छ, 460 भन्दा माथि अब सेलिङ जोनमा छ। तपाईँले हेर्नुपर्ने जोनै पुग्नु भएको छ है। एचआइडिसिएलपीको बाइङ र सेलिङ पोइन्ट भनिदिनु ल। एचडिएचपिसी, ओके, एचडिएचपिसी हेर्नु त, एचडिएचपिसी, ओके। सो यसको बाइङ जोन त अब कट हो होइन। अब बाइङ जोन हेर्नु, अघि त भनेको थिएँ नि एउटा जोन हेर्नु, यो जोन हेर्नु त, यो जोनलाई हेर्नु त, यो जोन यही जोन हो, इम्पोर्टेन्ट जोन हेर्नु त। यहाँ यो इम्पोर्टेन्ट जोनभन्दा माथि नै बस्न थाल्यो र भोल्युम पनि हेर्नु त, भोल्युम पनि राम्रै आएको होला। भोल्युम हेर्नु त भोल्युम पनि ठिकठाकै छ, किनभने एभरेज भोल्युमसँग भन्दा अलिकति माथि नै छ, which is very good है। सो यो भन्दा के हो, योभन्दा माथि सेलिङ थियो होइन त पहिले, यहाँ त एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म सेलिङ आएको छ। तर यो हप्ता के भएको छ, क्यान्डल राम्रै बनाएको छ, भोल्युम पनि ठिकठाकै आएको छ, एभरेज भोल्युम दो क्यान्डलको साइजको अनुपातमा आएको छैन, तर त्यही पनि एभरेज भोल्युमसँग छ, which is good, which is not very good, which is very good होइन। गुड, भेरी गुड नभए पनि गुड चाहिँ गुड छ भन्न खोजेको है। मैले इङ्ग्लिसमा भन्दा अलिक मिस्टेक भनेको के हो है। भोल्युम के छ, भोल्युम यही अनुपातमा हुनुपर्थ्यो तर छैन, त्यही पनि गुड छ, स्टिल ओके ओके भन्न खोजेको है। सो योभन्दा माथि बसिरहेको छ, यो 186 भन्दा माथि बसिरहेको छ, राम्रो हो। यसले माथि नै जाने सङ्केत चाहिँ गरेको जस्तो देखिन्छ है। नमस्ते सर, बिपिसिएल के गर्ने होला, बिपिसिएलको 910मा, अब 910 हेर्नु बिपिसिएल एउटा मात्र लिन्छु ल, दुईजनाको एउटा स्क्रिप्टभन्दा बेसी लिन्न म। बिपिसिएल हेरौँ है त। सो बिपिसिएल चाहिँ उहाँले 900 समथिङमा लिनुभएको छ। अब हेर्नु यो जोन हेर्नु, यो जोनलाई विचार गर्नु, यो जोनमा सेलिङ छ हो, यो भनेको सेलिङ जोन हो। सो तपाईँको अल्ट एच, सो यो भनेको 770 भन्दा माथि तपाईँले सेलिङ देख्नुहुन्छ यसको है। सो तपाईँले जब नजिक नजिक आएर हेर्नु, जब जब यो नजिक आउँदैछ यहाँ तपाईँले अप्पर विक बनेको देख्नुभयो भनेको सेलिङ आइरहेछ। सो तपाईँको सेलिङ छ, तपाईँले 900 भन्नुभयो है, कति भन्नुभयो उहाँले, कति भन्नुभयो अरे 910, धेरै माथि पो किन्नुभएको छ साथीले। 910 हेरौँ है त, 910 910 900, ओके यहाँ 900 समवेयर यहाँ छ उहाँको होइन। अब आउँछ, नआउने त होइन होइन, वेट गर्नुपर्छ तपाईँको, आउनु त आउँछ, प्राइस माथि माथि जान्छ है। तर यो जोनमा सेलिङ छ अहिले 770मा सेलिङ छ है। यसलाई खाइदिएपछि अर्को सेलिङ यहाँ जोन पनि देखिन्छ 870मा छ फेरि, जुन तपाईँकै छेउछाउतिर आउँछ फेरि है त। एसजिएलसीको सेलिङ जोन हुँदैन। एसजिएलसी भनेको के हो? एसजिसिएल जीवन ज्योति, ओके यो के हो रहेछ? हाइड्रोको रहेछ। ओके सनजेन जलविद्युत, मैले अहिलेसम्म देखेको रहेछ, कस्तो छुटेछ यो त। ल हेर्नु, अब यसको चाहिँ उहाँले सेलिङ पोइन्ट के खोज्नु भएको अरे? सिएलसीको 290मा उठाएको सेलिङ जोन कता हुन्छ? ओके कहाँ गयो? उहाँले 290मा उठाउनु भएको छ। यसको जेनजी पछिको आन्दोलन यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यो ब्याक ग्याप डाउनलाई हेर्नु है। त्यसपछि कहाँ के भन्छ, बाउन्स ब्याक गरेछ मार्केटले हो, यहाँबाट सेलिङ आएको छ। अहिले पनि हेर्नु त यो हप्ता पनि ठ्याक्क के भएको छ, यो हप्ताले पनि हेर्नु त यहीँ टच गरेर सेलिङ जोनलाई टच गरेर 300मा सेलिङ जोन छ यसको, 300मा यसको सेलिङ जोन छ, त्यहीँ टच गर फर्क्यो। अस्तिको हप्तामा पनि त्यहीँ टच गर फर्क्यो, त्योभन्दा पनि अगाडि अलिकति त्यहीँ गएको थियो, त्यहीँबाट फर्केको छ। सो यो जोनमा सेलिङ छ। सो अब के हुनुपर्छ, अब के गरी माथि जाने भयो भने योभन्दा माथि गएर क्लोज दिनुपर्छ हो। त्यो बेला एभरेज भोल्युम, आजको भोल्युम पनि एभरेज भोल्युम छ। अर्को हप्ता पनि के गरी माथि गएर क्लोज भयो भने चाहिँ एभरेज भोल्युम आउनु पर्यो है, अनि माथि जाने सङ्केत गर्छ, नभए जाने सङ्केत अलिक कम हुन्छ। ल उहाँ पनि फ्रान्समै बसेर आउनुभएको रहेछ। I'm India CLI र एउटा मात्र भन्दैछु ल, सिएलआई मैले तपाईँलाई आजभन्दा एक महिना अगाडि है, एक महिना अगाडि तपाईँहरूलाई के भनेको थिएँ भने नि, लाइफमा ब्याङ्कहरूले लगानी गर्छ, लाइफ अहिले तल छ उठाउनुहोस्, तर अलिक वेट गर्नुपर्छ माथि जानलाई, वेट है। आज लाइफहरू यो हेर्नुभयो भने यो एक दुई हप्ता मजाले मुभ आइरहेछ है। सो जे कम तल आएको हुन्छ नि त्यही मुभ गर्छ पछि है। र अब हेर्नु भने यो जोनलाई हेर्नु त जेनजीको आन्दोलन पछि आएको जोन यही हो, फेरि जेनजीकै कुरा गर्छ जतिखेर भन्नुहुन्छ तपाईँहरू। हेर्नु यो जोनमा सेलिङ छ हो, सेलिङ छ, यो जोनभन्दा माथि बस्नु पर्यो, यो जोनभन्दा माथि बस्नु पर्यो हो। र यहाँ हेर्नु एउटा कुरा के विचार गर्नु, यो क्यान्डल हेर्नु माथि क्लोज भयो जस्तो देखिन्छ, तर भोल्युम पनि एभरेज भोल्युम छ, तर माथि गएन, सस्टेन भएन, तलै आयो फेरि। अब अहिले चाहिँ हेर्नु त भोल्युम आएको छ र माथि नै सस्टेन भइरहेछ, माथि नै क्लोज, राम्रोसँग क्लोज भइरहेछ। सो माथि जाने सङ्केत गरेको छ यसले सिएलआईले है त। अब तपाईँले फर्स्ट T1 हेर्नुहुन्छ यसको फर्स्ट T1 भनेको यहाँ छ, फर्स्ट T1 भनेको अल्ट एच 520 कटेपछि तपाईँले T1 देख्नुहुन्छ। ओके, अनि अब 20 मिनट भन्दा बेसीमा नमस्कार, एमएबिएलको बाई छ, ब्रोकर होल्डिङ हेरिदिनुहोस् न, ब्रोकर ओके ब्रोकर एमएबिएलमा यो भर्खर त आएको, यसमा त हुँदैन साथी, त्यही पनि हेऱ्यौँ मेबेलमा हेऱ्यौँ है। उहाँले कतिमा बाई गर्नुभयो अरे? 660मा। एमएबिइएल मेबेल हेर्नु ल, अब यसलाई डेमा जानुपर्छ, हेर्नु यहाँ छैन, डाटा छैन। सो मैले अब हेर्नु कहिलेकाहीँ एका तुक्का लाग्न सक्छ है, त्यो कहिलेकाहीँ एका तुक्का लाग्छ, तर जेनरली रिस्क किन लिनुहुन्छ, पैसा दुःख गरेर कमाएको पैसा रिस्क नलिनु। मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, आज तपाईँले फेरि यही कुरा भन्दैछु, हेर्नुहोस् है, हतार नगर्नुहोस्। मैले पनि तपाईँ जस्तो हतार गर्थेँ पहिले पहिले, लस हुन्थ्यो है, धेरै लस गरेपछि सिकेको कुरा है, धेरै लस गरेपछि सिकेको कुरा मैले भन्दैछु तपाईँलाई है। यो फ्रीको ज्ञान कसैले पनि लिन चाहँदैन क्या, तपाईँ आफै लस गर्नुपर्छ अनि सिक्नुहुन्छ, मैले भनेर सिक्नुहुन्न, त्यही पनि it's my duty है। ल हेर्नु, आइपिओ लिस्टिङ भएको कम्पनी नि पहिला सुरुमा बढ्छ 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 बढ्छ, एक ठाउँ गएपछि यो सेल दिन्छ यसले है। र तपाईँ अनि यो घट्छ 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 अनि सोच्नुहुन्छ ए लास्ट 100 रुपियाँ घट्यो यो त, अब किन्छु भन्नुहुन्छ होइन, तपाईँले किन्नुहुन्छ फेरि घट्छ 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 घट्छ। त्यसैले कहिले पनि नकिन्नु होला। जब कुनै स्टक यसरी घटिरहेको हुन्छ, फलिङ स्टकलाई कहिले बाई नगर्नु होला। एउटा इङ्ग्लिसमा उखान छ, don't catch a falling knife है। सो त्यो उखान है, एउटै स्टकमा हेरिरहनु, वाच गर्नुहोस् है, यसले कुनै न कतै बटम बनाउँछ है। जुनै पनि हेरौँ न, जुनै पनि स्टक बटम बनाएकै हुन्छ, फेरि माथि जान्छ, फेरि त्यहीबाट फर्क्यो भने चाहिँ अब सोच्नु यो बटम भनेर हो, यो जोन त तपाईँले किन्नुपर्ने हो। तर जहिले यही लागु हुँदैन, कहिलेकाहीँ यो बटम ब्रेक गरेर पनि तल आउँछ, धेरैचोटि भएको पनि देखिन्छ होइन कुनै कुनै स्टकमा है। म्याथमेटिक्सको कुराहरू, प्रोबाबिलिटीको कुरा गरेको मैले खालि है, प्रायः यहीबाट फर्किन्छ, तर कहिलेकाहीँ हुन पनि सक्छ, त्यो नहुन पनि सक्छ है।
सो यो जोनमा तपाईँले किन्ने हो। तपाईँले यहाँ किन्नु भएको छ होइन 500, अब यो तल अब झर्ने बाँकी नै छ, तर अब हेर्दाखेरि चाहिँ यो खै कहाँ गयो, डेमा पनि राम्रोसँग आएन, 1 आवरमा हेर्छु ल। सो यो एक ठाउँ बस्न त खोजेको जस्तो देखिन्छ हेर्नु, अब एउटै जोनमा खेल्न त खोजेको छ। त्यही पनि म तपाईँलाई रेकमेन्ड चाहिँ गर्दिनँ नकिन्नु, अहिले नकिन्नु, किनभने बटम बनाउनै पर्छ, कतै न कतै आएर बटम बनाउँछ होइन, अनि फेरि माथि उठ्छ यो है। माबेल यसको फन्डामेन्टल आएको हो र, यसको फन्डामेन्टल चेक गरौँ ल। MABEL Mabel फन्डामेन्टलले पनि काम गर्छ क्या कहिले कहिले, हेरौँ है त। EPS 103 ठिकठाकै कम्पनी हो यो, त्यही 500सम्म आउन सक्छ, 500 भन्दा तल त आउँदैन होला, 500सम्म चाहिँ हुनसक्छ होला। कति अब हेरौँ कतिसम्म तल आउँछ, तल आएपछि किन्नु होला है। मैले साथीहरू यिनै रोकेँ आज, कतिजना गयो आज यहाँसम्म। ल यो एसएसएलको के भयो भन्दा यो एउटा हेरेँ ल, एसएसएलले के देखाउँछ नेक्स्ट मुभ। एसएसएल मजाले होल्ड गर्नुहोस् है। एसएसएल अब मसँग पनि छ है, मेरो टार्गेट मैले भनिदिइहालेँ 350 भयो भने मैले 65 रुपियाँ कमाउँछु, मसँग 5000 किता छ, 3 लाख रुपियाँ कमाउँछु होइन। म त कुनै हातमा पनि म बेच्दिनँ है, मैले 288मा किनेको, कुनै हातमा म बेच्दिनँ। यस्तो नेटवर्थ 112, EPS 15 र यो रेटमा पाउनु भनेको चाहिँ, र यो फन्डामेन्टल यहाँ हेर्नु ओनरसिप स्ट्रक्चर हेर्नु भने टोटल लिस्टेड सेयर कति छ हेर्नु, 2.9 छ है, 2.9 अरबको छ, ठिकठाकै छ, त्यति ह्याप्पी पनि होइन। सो यति प्राइसमा पाउनुहुन्न, मजाले होल्ड गरेर बस्नुहोस्, कुनै न कुनै दिन मुभ आउँछ यसमा र मजाले 350 त आँखा चिम्लेर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। 350 त टाइम लाग्छ होइन, टाइम चाहिँ लाग्छ, कुनै न कुनै बेला मुभ आउँछ, किनभने यसले राइट सेयरको पनि कुरा छ क्या, कुनै न कुनै बेला मुभ आउँछ यसमा है। हो त्यो मुभमा तपाईँले बेच्ने हो, अहिले चुप्लाएर किन्ने हो, होल्ड गर्ने बस्ने हो, अनि मुभमा चाहिँ बेच्ने हो। मैले यहीँसम्म रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।